न्युजिल्यान्डका बायाँ हाते ब्याटर जिमी निसम जनकपुरका लागि म्याच विनर खेलाडी साबित भएका छन्। 8 इनिङ्समा कुल 243 रन बनाएका निसमले 204.20 को स्ट्राइक रेट मेन्टेन गरेका छन्। जारी प्रतियोगितामा एक अर्धशतक प्रहार गरेका उनले बलिङ र फिल्डिङमा पनि जनकपुरका लागि राम्रै योगदान दिएका छन्। निसमले हालसम्म 6 विकेट समेत लिएका छन्। फाइनलमा सुदूरपश्चिमले निसमलाई रोक्न नसके उनले खेलको नतिजा उल्टाइदिन सक्ने सबैलाई राम्रोसँग थाहा छ। श्रीलङ्कन मूलका अमेरिकी क्रिकेटर लाहिरु मिलान्था पनि जनकपुरको ब्याटिङ आक्रमणका मुख्य हतियार हुन्। जनकपुरको 4 खेलको अपराजित यात्रामा मिलन्थाको ब्याटको ठूलो योगदान थियो। 9 इनिङमा 206 रन बनाएका मिलन्थाको ब्याट रोक्न नसके सुदूरपश्चिमलाई च्याम्पियन बन्न कठिन हुनेछ। त्यसबाहेक कप्तान आसिफ शेख र हर्ष ठाकुरलाई पनि सुदूरपश्चिमका बलरले निशानामा राख्नेछन्। बलिङमा जनकपुरका लागि left arm spinner Lalit Rajbanshi सबैभन्दा घातक हतियार हुन्। टिमको आवश्यकता अनुसार खेलका हरेक चरणमा बलिङ गरेका उनले कप्तानलाई निराश पारेका छैनन्। 9 खेलमा 16 विकेट लिएका ललित चले सुदूरपश्चिमलाई इतिहास रच्न गाह्रो हुनेछ। किशोर महतोको फास्ट बलिङ पनि राम्रै चलिरहेको छ। हाल नेपाली घरेलु क्रिकेटबाट बाहिर रहँदै आएका किशोर एनपीएलकै लागि अस्ट्रेलियाबाट नेपाल आएका हुन्। किशोरले जनकपुरका लागि 11 विकेट लिएका छन्। समान 11 विकेट लिएका क्यानेडियन अलराउन्डर हर्ष ठाकुरले ब्याटिङबाट पनि राम्रै योगदान दिइरहेका छन्। अर्कोतर्फ फरक खेलमा सुदूरपश्चिमका फरक फरक खेलाडी म्याच विनर साबित भइरहेका छन्। तीमध्ये कप्तान दिपेन्द्र सिंह ऐरीको 3 डाइमेन्सनल प्रदर्शनले टिमलाई बलियो बनाएको छ। जारी एनपीएलमा आफ्नो टोलीलाई फाइनलसम्म पुर्याउने क्रममा उनले 8 खेलमा 218 रन बनाउनुका साथै 8 विकेट लिएका छन्। 4 रनआउट गराएका दिपेन्द्रको प्रभाव कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङमा बराबरी छ। इङ्ग्लिस क्रिकेटर सेफ अली जेफलाई हस्ताक्षर गर्नु सुदूरपश्चिमका लागि सबैभन्दा भाग्यशाली साबित भएको छ। हरेक खेलमा बल र ब्याटबाट आफ्नो प्रभाव जमाएका सेफले 206 रन बनाउँदा 11 विकेट लिएका छन्। यस्तै विनोद भण्डारी तथा ईशान पाण्डे पनि राम्रो लयमा छन्। बलिङमा स्कट कुगेलाइनको पेस हरेक टिमका खेलाडीका लागि थ्रेट बनेको छ। सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा रहेका कुगेलाइनले 8 खेलमा 16 विकेट लिएका छन्। फाइनलमा दुवै टिमले पक्कै पनि एक अर्का विरुद्ध जित्ने रणनीति तय गरेका छन्। शनिबार टियु ग्राउन्डमा जुन टिमले उत्कृष्ट खेल्छ उसैले पहिलो संस्करणको एनपीएलको विजेता बन्दै इतिहास रच्नेछ।